ए पानी चढाएको ट्याक्क देउतालाई पानी त चढाउनु पर्यो, सो पानी चढाएको है साथीहरू ट्याक्क। अब यो के हो, दारू हो? ए सर्बत। ए हाम्रो चाहिँ देउताहरूलाई सर्बत पनि चढाउनु पर्यो, हामीले चाहिँ दारू सारू चढाउन्नौँ है, त्यो भएर हाम्रो देउता साधु हुनुहुन्छ क्या। ओहो ल, म दुला बने पनि यस्तै गर्छन् क्या होइन? ए हे देख्नुभयो, सुरुमा अब माटो छुने बेला यस्तै गर्ने, जुन यो नीति नियम जुन देखिराख्नु भएको छ नि, म दुला बनेपछि अब जस सुरुमा त ससुराली जान्छन् नि त गेटनिर, अनि पूजा गर्छन्, त्यति बेला सेम यस्तै गर्छन् के। हुन त गरेको त बिहे अझैसम्म छैन, आज बल्ल गर्दैछु अब। जस देखेर सिकिरहेको छु। हेर्नु त्यो भनेको मही पार्ने के भन्छन् त्यो, मही पार्न हो नै, दही घोर्नेवाला होइन, त्यो मदानीमा ट्याक्क घोर्छन् नि त्यो रसीले, घ्यार घुर घ्यार घुर, त्यहीवाला हो क्या। हेलो हजुर, राम राम, महेश थारू हो मेरो नाम। आज एकदम इम्पोर्टेन्ट बा हमन माटी छुन काम, आज जाइटे हाम्रो माटी छुए है। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ जाँदैछौँ माटो छुनको लागि। अब आज म हजुरलाई के देखाउनेवाला छु, आजको बिहानदेखिको साँझसम्मको हाम्रो भ्लग के हुनेवाला छ आजको भन्दाखेरि हाम्रो छोटो मिठो मिनी भ्लग। आज हाम्रो घरमा जस अब माटो छुन जाँदैछन् नि त, अब थारूको बिहे कस्तो हुन्छ अब के तपाईँहरू हेर्न चाहनुहुन्छ। हामी चाहिँ कपिलवस्तुवाला थारू हो। सो कपिलवस्तुको थारूहरू चाहिँ कसरी जस बिहेको जस हुन्छ नि एउटा रीतिरिवाज परम्परा कसरी मान्छन् अनि कसरी माटो छुने भनेको के हो, धेरैजनालाई यो कुरा चाहिँ थाहा हुँदैन नि त। उता त धेरैहरू हुन्छन् उता हाम्रो अब भनौँ न उता के भन्छन् सिन्धुलीतिर, त्यो भएर अब हाम्रो यता फेरि माथि छुने भनेको अलग अलग स्टाइलको हुन्छ। अब सो अब ठाउँ अनुसार भनौँ न, अब जस्तो कैलाली, बर्दिया, धनगढीतिर त अब फरक सिस्टमको हुन्छ। थारू त हामी सबै थारू हो, तर राणा थारू, डङ्गुरिया, कठरिया अनि त्यस पछाडि बरघरिया यताउता हुन्छ है, दनुवार सबै जे होस् हुन्छन्। तर अब हाम्रो चाहिँ स्पेसल के छ भन्दाखेरि यो साइडमा हाम्रो पछाडि हुनुहुन्छ है। सो म देखाउन जाँदैछु माटो छुने भनेको के है मलाई पनि त्यस्तरी थाहा छैन। आज फाइनल्ली मेरो बिहे, सो म आएको छु अब यहाँ हेर्नको लागि। उहाँ देख्न सक्नुहुन्छ हाम्रो मम्मीहरू यता हुनुहुन्छ, हाम्रो ठुलो मम्मी ट्याक्क लगाएर। अब यहाँ के के गर्नुहुन्छ खै हामीलाई पनि थाहा छैन, अब हेरौँ, हेर्दै जाऊँ है त। सो लगातार बन्नु होला गाइज है, आज एकदम रमाइलो हुनेवाला छ सुरुदेखि लास्टसम्म। माटो छुने कसरी के कसरी छुन्छन् सबै हेरौँ है त। ओहो देख्न सक्नुहुन्छ अहिले चाहिँ के गर्दै हुनुहुन्छ, माटी छुने भनेको कसरी हो। ट्याक्क आज मोर बिहामा देखेसकेको गाइज हे। ए त्यहाँनिर गोलो गोलो बनाउनु भयो अनि यहाँनिर राखिदिनु भएको छ। ल उहाँ चाहिँ हाम्रो दिदी ट्याक्क लगाएर है, हाम्रो दिदी फेरि हाम्रो दिदी भनेको गजुनिया हो, अनि ऊ अर्को साडी लगाएको च्वाकवाली हाम्रो दिदी हो गजुनिया। तब आज भर कि नहीं नचबो कौन गीत में गाछन्?
बार बार नहीं सटका मारे।
हाँ, बार बार लहंगा सटका मारे,
प्यार के बढ़ाना है, हंस के गुजर जाना।
प्यार के अरे धीरे धीरे प्यार को बढ़ाना हंस के गुजर जाना है। ल देख्न सक्नुहुन्छ अहिले चाहिँ जस यो बनाउँदै हुनुहुन्छ हाम्रो दिदीले ट्याक्क लगाएर साथीहरू। वा यहाँ फेरि टिकाहरू हाल्दै हुनुहुन्छ, जस त्यहाँनिर राख्दै हुनुहुन्छ हाम्रो दिदीले, देख्न सक्नुहुन्छ साथीहरू। यसरी टिकाहरू छुवाउन पर्दो रहेछ है। ल अब के के हुन्छ हेरौँ न एकछिन अझै हाम्रोमा थारूहरूमा ट्याक्क यहाँ कल्सा सल्सा के के हुन्छ सबै राख्नु भएको छ। यो गरिसकेपछि ट्याक्क अब साँझतिर मेरो शरीरमा अब हल्दी लाग्ने भयो। हाम्रो थारूहरूमा फेरि ट्याक्क देख्न सक्नुहुन्छ पात सात सबै राख्नु भएको छ। अनि हिजो जङ्गल जानुभएको थियो है। कस्तो र मोटी भैँसी हाम्रो मम्मी हो। यो चामल राख्नुपर्छ आमा, के को लागि राख्छन् चामल कसैलाई थाहा? कठिकले ढरेलन। ए देउता, ए देउतालाई चढाउने हो रे। ल ठिकै छ, हाम्रो रीतिरिवाज यही त हो नि। अब हेर्दै जाऊँ न त के के हुन्छ। सुरुमा चाहिँ आमाले चामल चढाउनु भयो है, हामी चाहिँ पान ठाउँमा चढाउनु भयो। अनि दोस्रो पल्टमा हाम्रो चाहिँ मेरो दिदी आउनु भएको छ है, ट्याक्क चढाउँदै हुनुहुन्छ अहिले चाहिँ। अनि त्यस पछाडि हाम्रो अर्को दिदीको पालो है। अहिले चाहिँ यसरी हाम्रो देउतालाई ट्याक्क चामल चढाउनु पर्दो रहेछ है साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो थारू परम्परा यानि कि हाम्रो कल्चर है, थारू संस्कृति सभ्यता अब जे पनि भन्नु सक्नुहुन्छ है। यहाँनिर हल्दी, अब साँझ हल्दी लाग्ने भयो नि त, त्यो भएर हल्दी राखेको। ए पानी चढाएको ट्याक्क देउतालाई पानी त चढाउनु पर्यो, सो पानी चढाएको है साथीहरू ट्याक्क। अब यो के हो, दारू हो? ए सर्बत। ए हाम्रो चाहिँ देउताहरूलाई सर्बत पनि चढाउनु पर्यो, हामीले चाहिँ दारू सारू चढाउन्नौँ है, त्यो भएर हाम्रो देउता साधु हुनुहुन्छ क्या। यहाँ केउ केउ ट्याठी दारू फिन चढाएको होइन है। ए रक्सीको सट्टामा हामीले चाहिँ जे सर्बत हो, हाम्रो देउता चाहिँ साधु हुनुहुन्छ क्या हाम्रो देउता। कसै कसै धेरै ठाउँमा त अब त्यो हुन्छ नि त के अरे रक्सी चढाउने, तर त्यो चाहिँ रक्सी नचढाउने क्या हामीले चाहिँ जे होस् हाम्रो देउतालाई एकदम साधु बनाइदिएको छौँ। देख्न सक्नुहुन्छ हाम्रो दिदीले ट्याक्क यस्तो हाल्दै हुनुहुन्छ। अब यो धेरै हुन्छ, अब रीतिरिवाज सेम त्यही कन्डिसन अप्लाई हुने हो। अनि यहाँबाट फेरि हामी जान्छौँ अनि अब के के गर्छौँ सबै कुराहरू म देखाउँछु है। देख्न सक्नुहुन्छ अब चाहिँ यो लास्ट हो। अब यहाँबाट अब हामी चाहिँ जान्छौँ साथीहरू। ल हाम्रो चाहिँ फाइनल्ली कम्प्लिट भयो माटी छुन काम आजुक ओराइगिल भनेको आज माटो छुने काम भ्याइयो। अब हामी अब त्यो भुजा सुजा ल्याउनु भयो, पक्कै पनि खाने होला। अब भेली भुजा यहाँ सिकाउँदै हुनुहुन्छ उता ठुलो मम्मीहरू कसरी कसरी गर्ने के के गर्ने भनेर। अब यो कहाँ लाने हो त फेरि? ए घरको देउटालाई लाने हो एउटा छोडेर। ओ ओ ओ यस्तो पो हुँदो रहेछ। ए यहाँ त नियम त एकदम सख्त छ साथीहरू। 5 चोटि हो माटी छुने? ए 5 बेर छुवाइबटै होइ जेटका झन्। अब धेर जन त जानले हो वहीँ, अब पहाडिया नै जानले टन्न। हाम्रो पहाडिया साथीहरूले जान्नु भएन होला महेशको बिहे कसरी गरिराख महेशले भनेर त देखाउँदैछु क्या मैले हजुरलाई। 5 चोटि चाहिँ कुदालले त्यो छुन पर्दो रहेछ। अनि सेम प्रोसेसिङ अब त्यहाँ 3टा छ, सुरुमा एउटा आमाले गर्नुभयो, अनि त्यस पछाडि दिदीहरूले, अब को कोले गर्ने हो, 5जनाले गर्ने होला पक्कै पनि। थोरै थोरै 5 चोटि हो रे। ल देख्नुभयो,
टन्टे वो अबे बोकी कालाई का।
ल ल ट्याक्क 5 चोटि राख्नुभयो। सेम यही प्रोसेसिङ सबै हुन्छ है। अनि यहाँनिर हामी अब घरतर्फ जान्छौँ साथीहरू। अहिले चाहिँ हाम्रो दिदी हुनुहुन्छ। ल ल ल ल उठ गिल, ल माटी छु होइली। अब जाइटी हाम्रे घरे हो, हामी अब जाँदैछौँ घरतर्फ साथीहरू है। कौन दिशामा लैके चला ए बाटुइया। देख्नुभयो फाइनल्ली हामी अब घर आयौँ साथीहरू। ट्याक्क अब यहाँ के हुन्छ हाम्रो थारूमा नीति नियम हामीलाई पनि थाहा छैन। ट्याक्क अब हेरौँ है। हाम्रो मम्मी आइसक्नु भएको छ, अब पर्छिँदै हुनुहुन्छ है। हेर्नु अब थारू कल्चरको यहाँ के के छ, कुदालो कुन्नी के के हो, यो के के हो के के हो। ल अहिले चाहिँ सुरुमा आगो राख्नु पर्दो रहेछ है। देख्न सक्नुहुन्छ साथीहरू आगो, यानि कि अब एउटा पडपडाउने, के पडपडाउने हो थाहा छैन। ओहो ल म दुला बने पनि यस्तै गर्छन् क्या होइन? ए हे देख्नुभयो सुरुमा अब माटो छुने बेला यस्तै गर्ने, जुन यो नीति नियम जुन देखिराख्नु भएको छ नि, म दुला बनेपछि अब जस सुरुमा त ससुराली जान्छन् नि त गेटनिर, अनि पूजा गर्छन्, त्यति बेला सेम यस्तै गर्छन् के। हुन त गरेको त बिहे अझैसम्म छैन, आज बल्ल गर्दैछु अब। जस देखेर सिकिरहेको छु। हेर्नु त्यो भनेको मही पार्ने के भन्छन् त्यो, मही पार्न हो नै, दही घोर्नेवाला होइन, त्यो मदानीमा च्याट्याक्क घोर्छन् नि त्यो रसीले घ्यार घुर घ्यार घुर, त्यहीवाला हो क्या। यो फेरि सैया, सैया भनेको थाहा कि नै हजुरलाई? हामीले चाहिँ थारूहरूमा सैया भन्छौँ के अरे, यो नाच्छन् के, यसमा चाहिँ 1 किलो चामल अनि यो लोहोरा, लोहोरा भनेको सिल के, त्यो सिल जुन मसाला पिस्छौँ नि मासु हो त्यहीवाला हो। यता फेरि हाम्रो मम्मी हुनुहुन्छ ट्याक्क लाएर, हेर्नु मलाई नि यस्तै गर्नुहुन्छ हाम्रो मम्मीले, हो एकदम हाँस्नुभयो, सेम मलाई यस्तै गर्नुहुन्छ क्या ट्याक्क। हाम्रो थारूको बिहे यस्तै हुन्छ है। ल हेर्नु यी कथी हो आमा, के हो नि त्यो? ए अहिले चाहिँ यो तोरी हो, तोरीले यता र उता हात गर्नुभयो अनि आगोमा हाल्नु भएको छ ताकि त्यो अलिअलि परपराओस् यानि कि फुटोस् भनेर, चिटिक चिटिक हुन्छ कि त्यो। हेर्नु पाँच पाँचचोटि गर्नुपर्छ होला जहाँसम्म, किनकि माटो छुँदा पाँच पाँचचोटि गर्नुभयो नि त, यानि कि त्यही भएर 5 चोटि होला जहाँसम्म। ल ल ल अब यसपछि के हुन्छ, के गर्न लागेको यस्तो? ए बाबा के गरेको यो? घन्टी ल्याउन पर्थ्यो नि, देउता कोठामा थियो त। ल ल ल ल भयो, पाइप पो हालिदिनु भयो यार, घन्टी ल्याउन पर्थ्यो नि ट्याक्क लाएर। ल अब यता गजुनियाको पालो होला जहाँसम्म मेबी। हेरौँ माटो छुवाई चाहिँ कस्तो हुँदो रहेछ त्यो चाहिँ आज देखाउँछु। अनि साँझसम्म त हाम्रो भ्लग त यत्तिकै नै बन्नेवाला नै छ, तर त्यो चाहिँ पार्ट 2 मा आउन सक्छ, किनकि हाम्रो यो वाला जुन रसम छ नि यो अलिकति लामो हुन जान्छ जस्तो लाग्यो मेरो साथीहरू है। ल भयो, सक्यो।
ल देख्नुभयो साथीहरू, फाइनल्ली चाहिँ जति पनि थियो नि माटो छुने यो चाहिँ सबै फाइनल्ली कम्प्लिट भयो। अब साँझ ट्याक्क लाएर हाम्रो घरमा एकदमै धेरै आउँछन् गाउँभरिको, जस मान्छेहरू किसनवे भन्छन् क्या थारूमा, अब पहाडीहरूमा के भन्छ थाहा छैन है। जस किसनवे भनेको गाउँको मान्छेहरू आउँछन्। अनि ट्याक्क लाएर साँझ अब टेन्ट सेन्ट गाड्ने आजदेखि स्टार्ट हुन्छ। अनि ट्याक्क मेरो बिहेको लागि मैले ब्यानर टिकटकमा अलरेडी हालिदिइसकेको छु एमटी भ्लगमा है, गएर अब नहेर्नु भएको हेर्नु होला। ट्याक्क हाम्रो गेट अब यहाँनिर लाग्नेवाला छ, दुईवटा गेट ट्याक्क लाएर लाग्छ है। अनि ट्याक्क गेट अब केराको हुन्छ, किनकि ओल्ड is gold model गर्ने हो मैले त्यो, एकदम त्यो होइन कि त्यो अहिलेको नयाँ फलामको आउँछ नि त्यो गेट जहाँसम्म नहाल्ने भनेको मैले बालाई, किनकि बाले त्यो ल्याम भन्नुभएको थियो होइन। मैले चाहिँ जस केराकै राख्ने, किनकि पहिल्यैदेखि केरा भनेको एकदम त्यो बिहेको कार्ड पनि हुन्छ नि, अनि राम्रो मानिन्छ क्या केराला, त्यो भएर मैले चाहिँ केराला मेन प्राथमिकता दिएको छु के। त्यो देखावटीमा केही छैन, तर मेन हाम्रो कल्चर जे हो त्योमा चाहिँ अलिकति फोकस गरेको छु। ल अब हेर्दै जाम गर्दै जाम के कस्तो हुन्छ है त। साथीहरू अहिले चाहिँ मेरो चाहिँ एकदम बिहेको तयारी हुँदैछ। अब साँझ पर्न लाहा बिस्तारै। हाम्रो चाहिँ माथितिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सन्दीप मिता र हाम्रो चाहिँ आशिष छन् सपर्ला, एकदम च्वाकवाला हाम्रो आशिष भाइ है, देख्न सक्नुहुन्छ एकदम झिलिमिली बत्ती हालिरहेको छन्। ल देख्न सक्नुहुन्छ साथीहरू, फाइनल्ली अहिले चाहिँ यो चाहिँ सकाइसकेको रहेछन् है साथीहरूले। ल अब चाहिँ अझै दिउँसो छ, त्यो भएर चाहिँ बालेको यो देखिन्न, त्यो भएर अब हामी चाहिँ साँझ आएर अनि ट्याक्क यो बाल्छौँ, सबै देखाउँछ, हाम्रो साथीहरू सबै भेट हुन्छ है त। यो साइडमा फेरि ट्याक्क यो गाग्री सजाउने काम भइरहेको छ। यहाँ हाम्रो दीपक साथीको बुढी पनि आएकी छिन्, हाम्रो कान्छी है, अनि हाम्रो भाउजू हेर्नु यी ऋतु भाउजू हजुर हुनुहुन्न के अरे अहिलेको पालो त यी कान्छीले सजाइराखिन्। पोहोर पोहोर त हजुर हुनुहुन्थ्यो, झन् रमाइलो हुन्थ्यो। यो साल त मेरो बिहेमा हुनुहुन्न, रमाइलो जो लाग्दैन। हजुर भएपछि दोहोरी सोहोरी गाउनुहुन्थ्यो, मजा आउँथ्यो। ल केही छैन, आशा छ आउनुहुन्छ भनेर भोलि, आज नआए पनि। साथीहरू अहिले चाहिँ फाइनल्ली है एकदम साँझ परिसकेको छ, जसले गर्दा यहाँ गाउँभरिको अब बिस्तारै आउँदै हुनुहुन्छ है। अनि यहाँनिर पात साथ यो के भन्छन् डोना या टपडी भन्छ होला है, त्यो डोना टपडी बनाउँदै हुनुहुन्छ हाम्रो ठुली आमाहरूले है, ट्याक्क देख्न सक्नुहुन्छ। अनि यो साइडमा भनेको हाम्रो बजै, थारूमा त अब बुइ भन्छ के अरे, अब बुइ भनेको नबुझ्नु होला। यो के लाएको लाउन लाएको यो, यसको नाम के भन्छ? मेहावर। यो खुट्टामा चाहिँ रातो रातो लाउन लागेको, हाम्रो थारूमा चाहिँ मेहावर भन्दो रहेछ है। फेरि ट्याक्क लगाएर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ दुइटै भाउजू हुनुहुन्छ। ट्याक्क अब थारूमा त के भन्छन्, भन्सरिया भन्छन् होइन, अब पाडियामा के भन्छ, भाम्से भन्छ होला, हाम्रो थारू कल्चरमा चाहिँ भन्सरिया भन्छ। हेर्नु यहाँ आउनु भएको छ हाम्रो भाउजू, आज त कति चुवाक भएर आउनु भएको छ है। दिउँसो त अलि कस्तो कस्तो देखिनु भएको थियो, आज त अहिले त लिपस्टिक सिपस्टिक लगाएर आउनु भएको छ। ढार दुला नाइच नि। साथीहरू अहिले चाहिँ यो साइडमा पनि हाम्रो चाहिँ ट्याक्क गीता दिदी हुनुहुन्छ उहाँ चाहिँ है। अनि ट्याक्क यतातिर देख्न सक्नुहुन्छ कहाँ बनाइटो हो भौजी, प्रसाद भुजटो। उहाँ चाहिँ हाम्रो पिपरहिया भौजी हो ट्याक्क है। पिपरहिया भनेको थारूमा पिपरा गाउँबाट बिहे भएको है, त्यो भएर अनि मदौली गाउँमा आउनुभएको छ। अनि मदौलीको मान्छेले के भन्छन्, पिपरहिया भन्छन् के, पिपराबाट बिहे भयो पिपरहिया, हठौसाबाट बिहे भयो हर्सरहिया, कोपाबाट बिहे भयो कोपिनिया, यहाँ लगाइदिन्छन् क्या लास्टमा गएर है। झन्डाबाट भयो झन्डिनिया, मेचकुरीबाट भयो मेचकुरिनिया, यस्तै यस्तै हुन्छ क्या हाम्रो थारूको अलिक कल्चर अलिकति भिन्नै हुन्छ। अनि ट्याक्क काइँली आन्टी हुनुहुन्छ, ट्याक्क आगो बाल्दै हुनुहुन्छ। अब यहाँनिर हाम्रो मिठाईहरू बन्छ है। अनि फाइनली हाम्रो चाहिँ दाउरा साउरा सब चिरिसकेको छ अलरेडी है। ल है साथीहरू, अहिले चाहिँ फाइनल्ली हाम्रो गाउँको किसननिया जम्मै आइसक्नु भएको छ है, यानि कि आइसक्यो भनौँ। अब ट्याक्क लाएर देख्न सक्नुहुन्छ यो साइडमा चाहिँ भाँडा साँडा मेरो बिहेको लागि आयो है। अनि यो साइडमा भनेको हाम्रो बाबाले पूजा गर्दै हुनुहुन्छ है यहाँनिर। अनि त्यस पछाडि यो साइडमा हाम्रो फुपाजु आइसक्नुभयो। नमस्ते, एकदम ठिक बाटे ल। अनि यो साइडमा हाम्रो मधौलिया टिम छ गाइज है, ट्याक्क देख्न सक्नुहुन्छ हाम्रो मधौली ग्याङ। केटा हो के छ, ठिक छ नि? ल यहाँ देख्न सक्नुहुन्छ हाम्रो केटाहरू ट्याक्क। ए टेन्ट सेन्ट सबै आयो। अब केरा गाड्ने काम चाहिँ भोलि बिहान हुन्छ है। आज ट्याक्क टेबल सेबल सेट गर्ने, टेन्ट सेन्ट गाड्ने सब हुँदैछ। अनि अब मेरो साथीहरू आउँदैछन्, अन्जित र रोशन यहीँनिर पुगेछन् जे होस् 4 नम्बर। अनि हाम्रो चाहिँ विनोद साथी चाहिँ अहिले बुटोल पुगेछन्। समथिङ तिनी आउँदाखेरि 7 7:30 बज्छ है। जस एकदम धुमधामसँग जे होस् हाम्रो काम हुँदैछ। अब चाहिँ ट्याक्क लगाएर मैले झिलिमिली बत्ती बालिदिइसकेको छु, तर हाम्रो चाहिँ 3टा झिलिमिली बत्ती बिग्रेको रहेछ क्या। अनि हामीसँग झिलिमिली स्टक पनि थिएन, सो लगाएको छैन। अब भोलि यसलाई चाहिँ चेन्ज गरिदिनुपर्छ। अब आज राति भइसक्यो है। हामीसँग त्यो अलि ठुलोवालामा झिलिमिली छ 10वटा, एउटै लडामा 10वटा भएको, तर जे होस् यति भयो नि बलिरहेको छ। तर मान्छेलाई जे होस् आज रातिको लागि महेशको घरमा बिहे है भनेर थाहा चाहिँ हुन्छ है, थाहा चाहिँ हुन्छ, हो कि नै? महेशको बिहे हुँदैछ भनेर मान्छेलाई थाहा चाहिँ हुन्छ क्या। यता फेरि हाम्रो दाईहरू पनि आउनु भएको छ, सबैजना एकदम खुसी लाग्यो। Thank you so much. अब हरेक काम हुन्छ हाम्रो एकछिनमा, हुन त आज त काम हुन्न, अब खसी कटाइको दिन असलीवाला काम हुन्छ। यिनी दोस्तलाई झुन्डेको वाला पोल्न लाउने होइन, मिठो पोल्छौ नि होइन। हाम्रो मङ्गल दाई फेरि जिर उन्नीमा लाउनुहुन्छ क्या, हो कि नै? ल एकदम रमाइलो हुन्छ। ल साथीहरू अब एकछिन वेट गरौँ, अब के के हुन्छ सब कुराहरू म देखाउँछु। खानासाना सब पाकिरहेको छ क्या अहिले, यता डेक्चा सेक्चा सबै आइसक्यो। आज अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि मेन कुरा आज हामी चाहिँ मिठाई सिठाई बनाउने काम गर्छौँ है त। ल साथीहरू अहिले चाहिँ हाम्रो चाहिँ यो मण्डप सजाउने काम हुँदैछ है। अस्ति जङ्गल जानुभएको थियो, त्यो भएर अब यो के के को रुख हो, अब हाँगा यो चाहिँ राख्नुपर्छ मण्डपमा। ट्याक्क यहाँनिर गर्दै हुनुहुन्छ अनि यहाँ गाड्दै हुनुहुन्छ। ए एकदम मजाले है, देख्न सक्नुहुन्छ। ए हाम्रो गाउँको सबै हाम्रो थारू कल्चरमा चाहिँ यसरी हुन्छ है हाम्रो पूजाहरू। ट्याक्क देख्न सक्नुहुन्छ। यहाँनिर खर सर सबै यहाँ हाम्रो ठुलो बुवा हुनुहुन्छ, उहाँले चाहिँ गर्दै हुनुहुन्छ। अहिले चाहिँ यो बाँध्दै हुनुहुन्छ। कहाँ बनाइटे बर्का?
बेनिया।
बेनिया हो? यी कथी करे बेनिया बनालान् नि?
दिया धरक।
ए बिया, कथिक बिया?
दिया दिया।
दिया?
हाँ।
ए ल बेनिया भनेको के हो मलाई त थाहा छैन, अब देख्नेवाला छु। अनि यो साइडमै दाईहरू हुनुहुन्छ टन्नै है, आउनु भएको छ। अनि यता हाम्रो साथीहरू। अब यसपछि यो बनिसकेपछि अनि ट्याक्क मेरोमा हल्दी लाग्ने स्टार्ट हुन्छ। हल्दी लगाउनेमा हाम्रो दिदी हुनुहुन्छ। खै बेनाजु
आतन।
आउँदै हुनुहुन्छ?
आउँदै हुनुहुन्छ बाटोमा।
बुटोलबाट आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ। ल ठिक छ, अब चाहिँ रमाइलो हुन्छ है। डेक चाहिँ आज ल्याएन, डेक चाहिँ भोलि साँझ आउँदैछ, त्यो भएर रौनक अलि छैन, नाइ भने केटाहरू उफ्रिहाल्थे। ल है साथीहरू अहिले चाहिँ मेरो साथीहरू पनि आइसके है। उताको देखिएको यिनी चाहिँ हाम्रो साथी चाहिँ कहाँबाट हो भन्देऊ?
सिन्धुली। सिन्धुली भिमान।
सिन्धुली कहाँबाट भन्देऊ ट्याक्क लाएर।
म यता गैँडाकोट चितवन साइड।
चितवनबाट आयो है। एउटा साथी फेरि आउँदैछन् साथीहरू है। मा भने हाम्रो चाहिँ ट्याक्क लाएर देख्न सक्नुहुन्छ साथीहरू ट्याक्क। ए कथी बन्टा? मिठाई। यो चाहिँ अहिले चाहिँ भुनिया बनिरहेको छ है। हाम्रो थारूहरूमा चाहिँ मिठाई यहीँ जो बनाउँछौँ है। हाम्रो चाहिँ किसनमै भन्छन् के अरे अब है, पहाडीहरूले के भन्छ थाहा छैन। यो चाहिँ मेरो बिहेको लागि मेमोरी होस् भनेर यो सबै गराउन लागेको मैले चाहिँ है। है साथीहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो खाना स्टार्ट भइसक्यो। ल हाम्रो सब गाउँले दाईहरू साथीहरू सँगै पढेका साथीहरूको सबै बिहे भयो। लास्टमा भनेको मै रहेछु रणुवा। अब भोलिदेखि अब बिहे हुन्छ, अब जे होस् रणुवा बस्ने भएन महेश, खुसी लाग्यो। ल अब चाहिँ म जाँदैछु गाइज है बुकुवा लाउनको लागि, बुझ्नुभयो? बुक देख्न सक्नुहुन्छ हाम्रो दिदीहरू एकदम रेडी हुनुहुन्छ अब चाहिँ बुकुवा लाउनको लागि। ल म बुकुवा लाउन जाँदैछु। यता फेरि हाम्रो फेरि साथी आएको छन् विनोद, देख्न सक्नुहुन्छ हाम्रो विनोद साथी है। ल राउन्ड घुम्ने हो,
हमारी कही हो।
2 राउन्ड, 3, बल्ल 3 राउन्ड पुग्यो। अब यो भोलि होइन, आजलाई यस्तै सुत्ने हो।
गोरो हुन्छ त्यो मेकअप त्यहाँ गरे त्यसको पैसा फोकट डल्लायो हल्दी र बुकवारले बडो गोरो भयो यार।
फिर से वैसे बैठो, फिर से वैसे बैठो तनी। जैसे पहले बैठल
त्यहाँ फोकटको पैसा।
त्यही त भनिरहेको, अस्ति उता दिएको भन्दा डबल तिर्न पर्छ पैसा त।
अनि।
नाइ बेगालन रे मुरिम ढाई के बस साठा में। ओइसिन डन एकेबारे हो जाए नि।
एक झन आराम से बताए चाही का? हमन पाटनी रहे।
मोर हाथ है।
कितना जोर फोड़ हमरे माइटे सूते पहन के जाऊं।
उसको खाल करी अब।
ल साथीहरू, फाइनल्ली मेरोमा हल्दी लगाएर पनि सकिसक्यो। अब यो हल्दी चाहिँ अब भोलि बिहान फेरि एकचोटि लाउनुहुन्छ अनि बल्ल नुहाउने हुँदो रहेछ है। यो चाहिँ मैले त आजै यो लगाएपछि आजै नुहाउने होला भनेको, तर होइन छ, केही भएन। अब यो भोलि जस हल्दी लाउने हो। अब भोलिको भिडियो फेरि भोलि आउँछ। आजको लागि यति नै। सो आजको भिडियो हाम्रो कस्तो लाग्यो हजुरहरूलाई? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नुहोला, लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला। Thank you so much for loving guys. Jay Nepal.